नेपालको मार्केटमा चाहिँ हल्का यो इनसाइड न्युज पाएर चाहिँ एकुमुलेसन चाहिँ अलि बढी हुने अनि प्लेयरहरू त्यसमा अलि लाग्ने जस्तो देख्छु, होइन? तपाईँले बुझेको चाहिँ यो हामीले अब रिटेलरको साइकोलोजी त हामीले आफै पनि पढेछौँ, जता कतै छ हामीले बुझिरहेछौँ, सिकिरहेछौँ। मोस्टली यो प्लेयरहरूले चाहिँ कसरी, तिनीहरूको साइकोलोजी चाहिँ के हुन्छ वाइल सेलेक्टिङ स्टक्स, कुन पिरियडलाई कति बेरसम्म होल्डिङ राख्ने? अब मैले कुनै कुनै हेरेको जस्तै कुनै चाहिँ तिनीहरूले एक महिना पनि होल्डिङ गरेको हुन्छ, कुनै कुनै एक वर्षसम्म पनि होल्डिङ गरेको हुन्छ, कुनैमा होल्डिङ पिरियड थोरै, कुनैमा धेरै पनि हुन्छ। यो प्लेयरले चाहिँ कसरी खेल्न खोज्छ? हामीले अब मुभ क्याच गर्ने त प्लेयरकै मुभ क्याच गर्ने हो। तिनीहरूको साइकोलोजी कसरी खेल्छन्, के गर्छन्, त्यसको बारेमा चाहिँ हजुर, doesn't have to be exact answer, हजुरले बुझेको जानेको सेयर गरिदिनु, मैले त्यति जान्न खोजेको। हस्, धन्यवाद।
गुदीकै कुरा खोज्छ यार सिधै। भन्न मिल्ने हो कि नमिल्ने हो थाहा छैन, होइन? बट सी, प्लेयरहरू लाग्छन्। हाम्रो नेपालको स्टक मार्केट छ, म्यानुपुलेटिभ छ र सबैभन्दा बढी प्लेयरहरू एक्टिभ हुने भनेको साइडवेज मार्केटमा हो। बुल मार्केटमा पनि होइन, बियर मार्केटमा पनि होइन। 1800देखि त्यो जुन मार्केट चलिरहेको थियो नि, सबैभन्दा बढी प्लेयरले कमाउने मार्केट भनेको त्यतिखेरको मार्केट हो। जस्तै अहिलेको मार्केट पनि समवट साइडवेज जस्तै छ नि त। सो एउटामा जति पनि अहिले स्टक चलिरहेको देख्नुहुन्छ, प्रायमा सबै प्लेयर लागिरहेछ। त्यसले लागेको स्टकहरू मात्र खुल्ने हो, होइन? अनि किन कहिले बढी होल्डिङ, कहिले चाहिँ कम होल्डिङ देख्नुहुन्छ त भन्दाखेरि कोही प्लेयरलाई पनि थाहा हुँदैन कि यो कहाँसम्म जान्छ भनेर थाहा हुँदैन क्या। कतिखेर रिटेल पार्टिसिपेसन आउँछ थाहा हुँदैन। कहिलेकाहीँ प्लेयरको एउटा गेम हुन्छ, त्यो गेम बिचमा बिग्रिन पनि सक्छ, अर्को प्लेयर पनि छिर्दिन सक्छ या रिटेल छिर्दिन सक्छ। रिटेल भने तपाईँ हामी जस्तो। बुल मार्केट आयो भने कन्ट्रोलै हुँदैन स्टकको, कहाँ पुग्छ पुग्छ, थाहा नै हुँदैन, ऊ एक्जिट गर्छ, कतिमा स्टप लस गरेर निस्किन्छ। सो प्लेयरले पनि यही गरेर हिँड्छु भनेर चाहिँ त्यो दृढ रहने खालको नीति चाहिँ हुँदैन। What you can do is probably तपाईँले के गर्नु पर्यो त भन्दा स्मार्ट हाम्रो तरिकाले चाहिँ के गर्छु त, इन्फर्मेसन आउँछ एन्ड then तपाईँले ब्रोकरहरू आइडेन्टिफाई गर्नु क्या, कुन चाहिँ ब्रोकरबाट चाहिँ प्रायः जसो चाहिँ स्टकहरू अलिकति म्यानुपुलेट या इन्फ्लेटेड या भनौँ न धेरै पर्चेस भइरहेको हुन्छ जेनरली पास्ट डेटा हेरेर। त्यसरी मैले पनि 8-10वटा ब्रोकर हेरेको छु। सो त्यो 8-10वटा ब्रोकरलाई टक्क ल्याएर राखेर 3 महिना या 4 महिना या 5 महिनाको बाई प्याटर्न हेर्ने, अनि त्यो बाई प्याटर्न हेरिसकेपछि कुन कुन स्टक आउँछ, त्यो स्टकलाई अब आफ्नो एनालाइसिसमा लिएर जाने। अनि त्यहाँ चाहिँ इफ तपाईँ टेक्निकल एनालाइसिस गर्नुहुन्छ भने त्यो तपाईँको जोनमा आयो कि आएन हेर्ने, होइन? इफ तपाईँ इन्साइडर एनालाइसिस गर्नुहुन्छ भने तपाईँको इन्फर्मेसन कतिको सही छ भनेर हेर्ने। अनि त्यो अनुसारले इफ पहिला पनि आएको इन्फर्मेसन र तपाईँले गरेको स्ट्राटेजी वर्क गर्छ भने अलिकति बढी पैसा इन्भेस्ट गर्ने, होइन? अलिकति अनस्योर हुनुहुन्छ भने थोरै इन्भेस्ट गरेर वेट एन्ड वाच गर्ने। मेबी तपाईँले थोरै कमाउनु होला, तर गुमाउने डर चाहिँ कम हुन्छ। So this is simple what I follow है। तर निस्किन चाहिँ जान्नुपर्छ है। मैले अघि भने नि, लोभले लाभ, लाभले विलाप। तपाईँ सर्ट टर्म ट्रेडिङको लागि छिर्या हो भने तपाईँको नाफा त्यति निस्किने बित्तिकै निस्किनु, अर्को प्लेयरले त्यसलाई कहाँ लिएर जान्छ जान्छ, त्यो तपाईँलाई कन्सर्न भएन। तपाईँ थोरै अरू टाइमको लागि छिर्या हो भने 10-15%, 20%सम्मको नाफा खोज्ने। तर म यही स्टकमा यो बटममै म किन्छु अनि त्यसपछि जबसम्म सबजना एक्जिट हुँदैन कुरेर बस्छु भन्नुभयो भने you are just waiting for an accident to happen, simple as that है। Thank you.